जुन 86 नम्बरको बुँदा मार्फत नेपालका इतिहास बोकेका विद्यार्थी सङ्गठनहरूलाई बन्देज गर्ने, प्रश्नहरूलाई बन्देज गर्ने जुन कार्यहरू भइरहेको छ, त्यसको निम्ति मलाई लाग्छ आज हामीले यही जयन्ती संस्कृतिको यो आन्दोलनको पवित्र भूमिबाट राष्ट्रिय विद्यार्थी आन्दोलनको हामीले घोषणा गरेका छौँ। र घोषणा गर्दै गर्दाखेरि म आज जति पनि विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, नागरिक अगुवाहरू हुनुहुन्छ, पेसा व्यवसाय कर्मीहरू हुनुहुन्छ, विद्वान बुद्धिजीवीहरू हुनुहुन्छ, युवा विद्यार्थीहरू हुनुहुन्छ, सबै समूह उपसमूहहरूलाई यो आन्दोलनमा जोड्नको निम्ति पनि म हार्दिक आह्वान गर्न चाहन्छु। म आज श्री 3 बालेन्द्र शाहज्यूलाई म अनुरोध गर्न चाहन्छु, म खबरदारी गर्न चाहन्छु र चेतावनी दिन चाहन्छु। आज नेपाली जनताले तपाईलाई जुन विश्वास गरेर प्रचण्ड बहुमत दिनुभएको छ, त्यो बहुमतलाई तपाईले स्टन्टको माध्यम नबनाउनुस्, तपाईले खेलाचीको माध्यम नबनाउनुस्, तपाईले त्यसलाई लाइक र भ्यूको लागि आज फन्डा गर्ने काम बन्द गर्नुस्।